के भएको छ बाउ गएदेखि? एकदम सुस्ताएको छौ, पढाइ लेखाइ त झन् शून्य छ।
अब एसएलसी पास त गरेकै हो नि, अब कलेज पढ्न सहर जानुपर्छ। सहर गएर कलेज पढ्ने हाम्रो हैसियत पनि हुनु पर्यो नि फेरि।
ए अब हैसियतको कुरा गर्ने भइसकिस् होइन? छोरा मान्छेले आफ्नो हैसियत आफै बनाउनु पर्छ। त्यो गौँथलीको दाइ रामुलाई हेर त, बिचरा विदेश गएर कमाएर लिएर आयो कि लिएर आएन?
अब त्यो रामु दाइले कमायो भनेर चाहिँ कसरी थाहा पाउनु भयो नि?
नकमाएको भए बहिनीलाई त्यस्तो राम्रो मोबाइल, त्यस्तो राम्रा राम्रा लुगा, गाउँभरिको मान्छेलाई कोसेली त्यत्तिकै बाँड्छ। तिमीहरू चाहिँ दुई थाल खाओ अनि गाउँभरि हल्लिएर हिँड। त्यस्तै हो, तिमीहरूले हामीलाई सुख दिन्छौ, यस्ताले सुख देला भनेर नि के सोच्नु? अनि मुखिया बाको खेतको मकै पनि गोड्नु छ होइन?
हो आमा, भात पस्किनुहोस् त, हामी जान्छौँ मुखिया बाको खेतको मकै गोड्न। हिजै जानुपर्ने, गाली गर्छन् होला बुढाले।
मार्छन्।
होइन होइन जेठा, तँ मात्रै जा मुखिया बाकोमा। कान्छा तँ चाहिँ गौँथलीको घर जा, गौँथलीको घर गएर बालाई फोन गर, के कस्तो छ बाको हालखबर पनि बुझ। अनि त्यसपछि तँ चाहिँ सदरमुकाम जा, अलिकति रासन ल्याउनु छ, नुन तेलहरू पनि लिएर आइज, चिनी पनि सिद्धिरहेछ है। तँ चाहिँ त्यसले ल खाना खाएर तिमीहरू त्यति काम गर, ल यो पैसा राख, ल हिँड।
लु भात पस्किनु न त, खाएर गरिदिउँला। ल हिँड कान्छा।
डर भोक लागिरहेछ।
ल तरकारी चाहिँ जे होस्।
मिठै थियो। ल आमा, म अब सदरमुकामतिर जान्छु। यो र म त्यहाँसँग सँगै जाउँला मुखिया बाबा घरसम्म।
म नि सँगै जाउँला नि त।
ल आमा, गएको ल।
ल गएको लागेको है त आमा।
आउँदाखेरि हल्का अब ढिलो होला आमा।
ल राम्रोसँग किनमेल गरेर आउनु है।
खाजा बनाएर राख्नु है आमा।
खाना खाने बेलासम्म त आइपुग्छु होला म पनि।
ल छिटो गर छिटो गर।
जाउँ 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 जेठा।
ल ल गएको है आमा।
हेलो दाइ, मलाई हजुरको सानो सहयोग चाहियो। यहाँ एक दुईजनालाई ठिक पार्नु छ। भइहाल्छ नि तपाईँले भनेकै दाममा। ल कति, 1 लाख? ल हुन्छ, ल ठिक चाहिँ पार्नु पऱ्यो। ल हुन्छ।
ओइ लिएर आइज, लिएर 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 ल आइज, ल आइज, ल लिएर लिएर लिएर। आज यसको छाला तान्नुपर्छ।
छोड्दे अरे।
ल छोडिदिए, खै यहाँ ल्याऊ तेरो हात।
आया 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 आया।
अब
को तिमीहरू? मलाई किन यसरी मुख थुर्नुलाई, किन मलाई यसरी बाँधेर?
चुप लाग, बढी बोल्छस्।
को तिमीहरू? अनि तँ चाहिँ को?
म चिन्या छस्? कालु दादा, कालु।
आया, को काल दादा? म चिन्दिनँ, टाउको छोड्नु या दुख्छ यो।
ओइ, कालु दादालाई चिन्दैनस्?
ए, चिन्दिनँ म। को काल दादा? मलाई किन लाग्यो या? ए, छोड्नु न या, दुख्छ टाउको।
जसले कालु दादालाई चिन्दैन त्यसले यो दुनियाँलाई चिन्दैन, बुझिस्?
तँलाई नचिन्नेमा यो दुनियाँलाई नचिन्ने हुन्छ? कुरा सुन्दा नि हाँसो लाग्ने।
चुप, कालु दादालाई रिस उठिसक्यो।
बाउ आमा काका काकी मामा माइजू दाइ भाइ सबैको नाम माटोमा मिलाएर बनेको हो कालु दादा, बुझिस्?
कालु दादा की जय, कालु दादा की जय। ओइ जय भन, कालु दादा की, कालु दादा की।
हस्। ए ए
ओइ मेरो परिचय सक्यो, तेरो भन।
के भन्नु?
नाम भन भनेको तेरो।
मेरो नाम कान्छा हो।
तेरो नोकरको नाम भन होइन, तेरो नाम भन।
मेरो नाम त कान्छा नै हो, तर मेरो नोकरको नाम चाहिँ कालु हो।
ए मसँग जिस्किस् भने फेरि ओइ फेरि के घर लिएर जा, के हेरेको फेरि तेरो छाला छाला उतार्नु पर्ला नि फेरि। बढ्ता फेरि बोलिस् भने फेरि भेट्लास् नि फेरि, बुझिस्?
भाइ तेरो नाम कान्छा रहेछ, मेरो दाइको नाम चन्दन हो,
मेरो आमाको नाम रचना हो।
मेरो फुपूको नाम रोली हो।
ए सबैको नाम सुन्दा त यहाँ टाउकोमा लाउने चिज जस्तै रहेछ है काल दाइ?
दुइटैको टाउको फुटाइदिन्छु अनि थाहा पाउलास् टाउकोमा लाउने चिज।
अनि कालु दाइ, मेरो बाबुको नाम त टिका हो नि।
अब यसले नि भनिहाल्यो, मैले नि भनिहालेँ, अब तपाईँको परिवारमा नि को को छ भनिदिनु न त कालु दाइ। त्यति सानो कुरा त सोधेको छु, भनिदिँदा के जान्छ र तपाईँको? भन्नु न भन्नु।
मेरो घरमा बाउ आमा काका काकी भाइ बहिनी त्यति नै हुन्।
ए त्यति नै हुन्? अनि तपाईँ चाहिँ हुनुहुन्न परिवारमा कालु दादा?
है क्या हाँसेको भेडा जस्तो? हे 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 हे।
तँलाई थाहा छैन यो हाम्रो कालु दादाको अड्डा हो
कि यहाँ मरेर जान्छ?
कि मारेर जाने?
त्यो त ठिकै छ, तर तपाईँले भेडा हाँसेको सुन्नु भएको छ हो? म जस्तै हाँस्छ हो भेडा।
चुप, अब अति भयो। ओ भिर्के, कल गरेको घरमा। ल गर्न भनेको त्यहाँ के हेरेर बसिरहेको? फोन गर।
पहिला नम्बर त सोध्नुहोस्, नम्बरै नभए कसलाई फोन गर्ने? यतिकै हावामा फोन गर्ने?
फोन नम्बर भन्।
फोनै छैन, अब नम्बर चाहिँ यसलाई कहाँबाट भन्नु?
ओइ फोन नम्बर भन्।
98 60 175 718।
ओइ फोन नम्बर भने होइन, फोन लगा।
कालु दादा तपाईँको चाहिँ मोबाइल छैन?
छ।
अनि किन नगरे त, गर्नु न।
पैसा कसरी बच्छ त कालु दादाको मोबाइलबाट फोन गऱ्यो भने?
छ्या, यो सन्तोष चाहिँ काम पाउँछ यार।
हेलो,
ओ सन्तोष, घरिघरि फोन नम्बर चेन्ज गर, फोन नगर भन्ने भएन तिमीलाई? नेपाली बुझ्दैन कि क्या हो?
के को सन्तोष? म कालु दादा बोलेको। तेरो दाइलाई यहाँ किडन्याप गरेछ।
मेरो दाइ किडन्याप हुनुभयो अरे?
हो, किडन्याप भयो तेरो दाइको।
तर मेरो दाइ त अफिस पो जानुभएको छ त।
के भयो त? तेरो दाइलाई बाटोबाट उठाएर ल्याएको।
हेत्तेरी, अफिस गएको मान्छेलाई बाटोबाट कसरी किडन्याप गर्यो? यो भाइको कुरा त मैले केही बुझ्न सकिनँ। छ्या।
कस्तो दिमाग नभएको केटी रहेछ, पागल छ क्या तेरो बहिनी।
ओ पागलै हो, खै म एकचोटि कुरा गरौँ।
ल गर, पैसा लिएर आइज भन्, नत्र।
हेलो बहिनी, मेरो नाम कान्छा हो, मलाई यहाँ दुईजना केटाहरूले उठाएर ल्याएछन्, तिमी पनि दुई तिनजना केटाहरू लिएर आऊ, 1 लाखको बिटान लिएर आऊ, यहाँ बचाउ अभियान सुरु गर्नु पर्यो खोस्टे गाउँमा।
कालु दादा, हामीले यसलाई फोन दिएर त गलत पो गऱ्यौँ त, यसले आफू बस्ने उपाय गर्न थाल्यो। के फसाउँछ कि क्या हो केटोले? हँ,
के भनिस्? छिटो भन्, या पैसा लिएर आइज भन्।
ए बहिनी 1 लाख रुपियाँ लिएर आऊ ल आउँदाखेरि।
ल को होला त? साह्रै आपतमा परेको जस्तै छ यो मान्छे।
ओइ बिर्के, ल तँ जा। एक थोक भन् भनेको के के भन्छ भन्छ। यता भित्तामा पार्न अझ यसलाई। तँलाई पनि बस्नु थाहा छैन।
मलाई पानी तिर्खा लागेको थियो, यताउति घैँटा पनि देख्दिनँ, तपाईँहरू पानी खानुहुन्न?
हामी पानी खाँदैनौँ, पानी अमृत खान्छौँ, अमृत।
अमृत? खै म पनि चाखौँ न त एक दुई थोपा।
ओइ, मलाई हेर्नुहोस् न है, म यस्तो उस्तो मान्छे होइन। बिर्के, what is like? थाहा पनि छैन, रहस्य घुराइदिन्छु अहिले फेरि। पैसा चाहिँ नभएको बेलामा टाइम मात्रै बगाएको छ, साले गोली पाके।
पाक्यो होला।
पाके म पाके, म पाके होला।
अहिले त थाहा छैन, पहिला त पाखे नि हो। सुन भाइ, म चाहिँ पुलिसले लगेर बाटोमा भाग्दै थिएँ, यो चाहिँ बाटोमा मुत्दै थियो।
बिर्के, त कस्तो मूर्ख छस् क्या? तँलाई अलिकति इज्जतको ख्याल छैन?
मैले त्यस्तो के नै काम गरेको छु र इज्जत जाने? कसरी मूर्ख भएँ म?
तैँले मूर्ख जस्तो केही काम गरेको छैनस्, बरु मेरो एउटा काम गर्दे, बरु त पुलिसलाई फोन गर्दे अनि भन् कालु दादा सरेन्डर गर्दैछ अरे, खोस्टे गाउँमा आएर लैजानु भन्।
दादा हजुरको मोबाइल दिनु त। दिनु दिनु दिनु। हेलो, पुलिस स्टेसन, हाम्रो यो कालु दादा आत्मसमर्पण गर्दै हुनुहुन्छ, हजुर त्यहाँ खोस्टे गाउँमा आएर उहाँको अड्डामा आएर लिएर जानु होला। ल गरिदिएँ फोन, अब त खुसी हुनुहुन्छ? तर आत्मसमर्पणै गर्नुपर्ने त थिएन। मैले त कालु दादा शेर हो, बाघ हो भनी सुनेको थिएँ, तर तपाईँ त स्याल हुनुहुँदो रहेछ, स्याल।
हे, म देखाइदिन्छु तँलाई म स्याल हो कि बाघ हो, बुझिस्?
तेरीमा मलाई लात हानेको तैँले?
के नबुझेको तैँले? तैँले बुझेको?
ओए, मलाई भनेर लिएर आएको तैँ मलाई। ल ल ल, कालु दादा होइन, कालु दादा।
कालदाई कालदाई, मलाई खोल्नु न, म हजुरको पार्टी लगाएर यसलाई धुस्नो चुट दिन्छु भने हजुरलाई यसले कुट्यो क्या। हजुरको इज्जतको सवाल छ क्या दाइ, छिटो खोल्नु न भने म कुट्नलाई एकदम माहिर छु क्या।
ठिक छ, कुट्नुपर्छ।
कालदाई, त्यो त भाग्यो नि त।
तैँले गर्दा हो नि, तान मलाई यहाँ तान्न अलि मजाले।
कालदाई, ओए कालदाई, फोन आयो। कालदाई, खोइ त्यसकै होला नि, उठाउनु न।
हेलो दाइ, काम तमाम भयो?
अँ, हाम्रै भयो। तपाईँले गर्दा यहाँ हाम्रो ज्यानै गएको थियो। अबदेखि फोन गर्ने होइन हामीलाई। तपाईँ र मेरो सम्पर्क आजबाट टुट्यो। तर म पनि अब लागौँ, अब यस्तो आराम गर्नलाई।
कहाँ जाने दाइ?
अस्पताल नि।
ल आमा त यहीँ हुनुहुँदो रहेछ। ए आमा, खाजा पाकेन? खै खाजा ल्याउनु न भने। त्यहाँ आज कासु दिदी पनि बाहिर काम परेर बाहिर जानुभएको रहेछ। मुखिया बा पनि अस्पतालमा काम छ भनेर अस्पताल जानुभयो। आफू एक्लै मकै गोडेर आएँ खेतमा। खाजा साजा नि उता खान पाइएन। लास्ट जिउ पनि दुखिरहेछ, थकै पनि लागिरहेछ। खै खाजा ल्याउनु न भने आमा। होइन ए आमा, के भयो, किन झोक्राइरह?
हेर्न जेठा, कान्छा यतिखेरसम्म आएको छैन। म त सदरमुकामबाट आएर तँलाई पो सघाएर बस्यो होला भन् ठानेको, तँ पनि एक्लै आइस। अब यतिखेर भइसक्यो, साँझ पर्न लागिसक्यो, कहाँ गयो होला त्यो कान्छा? सदरमुकामबाट आउनु त यत्रो टाइम त नलाग्नु पर्ने। साह्रै टेन्सन भयो मलाई त, बा पनि हुनुहुन्न यहाँ, के गर्ने होला जेठा?
ए हो र आमा, कान्छा आएको पो छैन? सदरमुकामबाट यहाँसम्म आउन त्यति समय त नलाग्नु पर्ने, साँझ पर्ने पर्न आँटिसक्यो। त्यो मोरा नि त्यस्तै छ, त्यतै गाउँघरमा कतै गफ गरेर बसिरह होला नि। तपाईँ चिन्ता नलिनु, म त्यसलाई खोजेर आउँछु है आमा।
ल ल बाबु, छिट्टै आइज है, ढिला नगर फेरि तँ पनि। के गर्नु, टेन्सन भइसक्यो। तँ नि आइज है बाबु छिट्टै।
होइन, कहाँ गएछ यो मोरा? साँझ परिसक्यो, घर आउनुपर्छ भन्ने पनि थाहा छैन। क्या हो त्यसलाई, कति डुल्दै बस्न सक्या हो।
त्यसै नि त, अब घाम तापियो, अब यस्तै हो।
बा, तपाईँहरूले मेरो भाइ कान्छालाई देख्नु भएको?
कहाँ गयो त्यो जेठा, तेरो भाइ कान्छा?
कहाँ गयो त भाइ जेठा? हामी देखाएको छैन तेरो भाइ।
ए ल ल बुवा, अहिले चाहिँ म हिँडेँ है। ल हस् बुवा।
होइन रे जेठा, कता हिँड्छौ यो साँझ परेको बेलामा?
ए हेर्नु न मुखिया बा, तपाईँको खेतमा मकै गोडेर घर हिँडेको, आमा चाहिँ घरमा कान्छा आएको छैन, साँझ परिसक्यो भनेर चिन्ता गरिरहनु भएको रहेछ। अनि कान्छालाई यसो वरिपरि खोज्दै हिँडेको नि, तपाईँले देख्नु भएको छ कि?
खोइ मैले त देखाएको छैन त, कतै पठाएको पो थियो कि त्यसलाई?
के भएर आएन?
अब पठाउन त आमाले कान्छालाई त्यहीँ चमेलीको घरमा बुवाको सन्चो बिसन्चो सोधेर आइज, अनि त्यहाँबाट सदरमुकाममा गएर यसो रासन पनि लिएर आउनु भन्नुभएको थियो। अहिले साँझ परिसक्यो, हेर्नु न अहिलेसम्म घरै आएको छैन, यत्रो समय त नलाग्नु पर्ने।
ल ल चिन्ता नगर, आइहाल्छ नि। म पनि यसो यताउति बुझ्दै गर्छु, खबर गर्दै गर्छु।
ए हुन्छ हुन्छ मुखिया बा, ल मुखिया बा अहिले चाहिँ म गएको है।
ल त ल। ए पाण्डु बस बस बस।
ए मुखिया बा नमस्ते।
नमस्ते। तैँले कान्छालाई देखिस्?
अह छैन त मुखिया बा, किन र?
बिहान सदरमुकाम गएको रे, अहिलेसम्म यतिखेरसम्म फर्क्या रहेनछ। ए तैँले कतै देखिस् भने खबर गर है।
ए हुन्छ भइहाल्छ नि मुखिया बा, ल अहिलेलाई चाहिँ म लाग्छु है।
गाउँथली तेरो दाइले विदेशबाट के के ल्याइदिनु भयो त? मलाई त एउटा चक्लेट नि दिनस्।
दिउला नि, दाइले सबैको घर घरमा बाँड्दै जानु भएर तेरो घरमा पनि पुग्ला नि। ओइ कृष्ण, ऊ त्यहाँ आउँदै गरेको कान्छा दाइ होइन र?
खोइ कुन खोइ?
ऊ त्यहाँ क्या, ऊ त्यहाँ।
ए हो त, कान्छा दाइ त हो नि, लड्दै बढ्दै आइरहनु भएको छ। के भएछ?
आइज कृष्ण, कान्छा दाइको घरमा भन्न जाउँ।
हिँड हिँड छिटो जाऊँ।
या कस्तो खत्तम केटाकेटीहरू रहेछन् यार, आँखै नहेरिकन कुद्ने, यत्तिकै मान्छेलाई लडाइदिएर क्या भूकम्पै आयो यहाँ। या
लडाउँ भनेर लडाएको हो र पाण्डु दाइ।
कता कुदेका यसरी हाततिर। या
कान्छा दाइ उहाँ लड्दै पढ्दै आइरहनु भएको रहेछ, अनि उहाँको घर हिँडेको नि जेठा दाइलाई भन्न।
कृष्ण, हामी चार चार जानुपर्छ, जाउ हिँड।
ए पख पख, तिमीहरूले त्यो कान्छा दाइलाई कहाँ देखेको?
उतै तल त हो नि।
ए त्यसो भए मलाई त्यो कान्छा दाई भएको ठाउँ देखाऊ, अनि म पनि तिमीहरूलाई सहयोग गर्छु के उसको घर लानलाई। हिँड जाउँ।
हिँड्नु हिँड्नु, उतै पर त।
मलाई घर पुऱ्याइदिए को छ यहाँ? आया आया, मलाई घर पुऱ्याइदिए,
खै कहाँ हो? लो
मलाई घर पुऱ्याइदिए को छ? मलाई घर पुऱ्याइदिए, मलाई घर पुऱ्याइदिए,
ओ कान्छा के भयो?
के भयो कान्छा दाइ?
मलाई घर पुऱ्याइदिए,
के भयो कान्छा दाइ,
ओहो के भयो तँलाई त?
मलाई घर पुऱ्याइदिए, घर
घाउरै घाउ छ।
आमामामामामा,
पुऱ्याइदिए, घर पुऱ्याइदिए।
ओहो कान्छा के भयो तँलाई?
पाण्डु त
अँ म त्यो अस्तिको कुरा छोडिदिए, त्यो जे भए पनि हामी एउटै गाउँको मान्छे हो, यस्तो सानोतिनो कुरामा माइन्ड गर्नुहुन्न। उठ अब,
त्यो पनि हो, मलाई घर पुऱ्याइदिए पाण्डु,
उठ उठ, ल ल पुऱ्याइदिउँला, ल उठ उठ बिस्तारी,
सक्दिनँ,
कोसिस गर न, ल उठ, बल लगाएर हिँड अलिअलि।
मलाई घर पुऱ्याइदिए पाण्डु।
साइली बहिनी, ए साइली बहिनी, ए साइली बहिनी, अघिदेखि साइली बहिनी साइली बहिनी भनेर बोलाएको, कता गयो होला भने यी त यिनै पो रहेछन् त। अघि म त्यहाँ बाटोमा आउँदै थिएँ, कान्छा उता सगरमाथामा गएको थियो अरे, अहिलेसम्म आएको छैनन् भनेर मैले सुनेको थिएँ। अनि अब यसो धान गोड्ने बेला भएको थियो, जेठा र कान्छालाई पठाइदिन्छौ कि भनेर म त भन्न पो आएको थिएँ, कि त्यहाँ रोएर पो बसेको रहेछन् त।
हेर्नु न रमिला दिदी, अहिलेसम्म कान्छा आइसकेको छैन। उस बेला गएको भात खाने बित्तिकै गएको छोरो यतिखेर आएन। जेठा पनि खोज्न गएछ। मलाई त साह्रै चिन्ता भइसक्यो। बरु खोज्न जाउँ न यसो मान्छे मिलाएर रमिला दिदी, यति गरिदिनु न जाउँ।
हुन्छ, हामी जाने मिलेर खोज्ने, तिमी पिर नगर, त्यतै गएका छन्, आइहाल्छन् नि, हामी छँदैछौँ नि, म साथ दिन्छु नि तिमीलाई, नरौ।
रमिला त यहीँ रहेछ नि त। ए किन रोएको तिम्रो छोरा आइहाल्छ नि, सबैजना मिलेर खोज्न गइहाल्छ नि, तिम्रो छोरा पनि त बाठै छ नि।
ए दिदीबहिनीहरू सबै जम्मा भएर बसेकै रहेछन् त।
नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
एकछिन है मुखिया बा।
हेर्नु न मुखिया बा, साइली नरौ भन्दाखेरि मान्दिनन्, रोको रहेछिन् छोरो हरायो भनेर, नरौ न भनेको एकदम जिद्दी गरेका छिन्। हेर्नु न कस्तो पिर लागेछ हामीलाई पनि।
त्यही त, नरो भनेको मान्दै मानेन, चुप लाएर बस भन्ने नि।
त्यस्तै रुनु आत्तिनु किन पर्यो र?
त्यही भनेको।
त्यही त, म पनि उताबाट आउँदै थिएँ, जेठाले पो मलाई भाइ सदरमुकाम गएको अहिलेसम्म आएको छैन मुखिया बा, म पनि खोज्न हिँडेको भन्यो। अनि यसो विचार गरेँ, अब बाउ चाहिँ पनि छैन घरमा, अब त्यो नानीले पिर गर्ली भनेर सम्झाउनु पऱ्यो भनेर आएको त दिदीबहिनीहरू आएर बस्नु भएकै रहेछ, सम्झाउनु बुझाउनु भएकै रहेछ। पिर मान्नु पर्दैन क्या, कहाँ जान्छ र आइहाल्छ नि। म पनि खोज्न लगाइदिन्छु, यहाँ पनि दाजुभाइ खोज्न गएकै रहेछ नि त। ल ल ल, यहाँ बस।
कान्छा दाई के भयो? कान्छा दाई घाउै घाउ छ त, के भयो कान्छा दाई?
हे नकरा न कृष्ण के, बाटोभरि कराउँदै आएको छ बिचरा कान्छो दा, कस्तो दुख्यो होला है मुखिया बा?
हो त, यस्तो दुखा बेलामा पनि कति कराएर आएको त। हेर बिचरा यस्तो होइन। ए पान्डु, तैँले कहाँनिर भेटिस् त बाबु यसलाई, कहाँ रहेछ त यो?
उतै माथिल्लो घरको बाटो नेरी भेटेको नि यसलाई।
ए त्यही भएर मैले अघि आउँदा यसलाई भनेको थिएँ, हाम्रो कान्छो आएर हिँड्छ, हेर है तैँले पनि विचार गर्थे त भनेको थिएँ, धन्न भेटाएर ल्याएछ हेर यस्तो हालतले।
लौ न नि, मेरो कान्छालाई के भएछ यस्तो?
त्यही भने घाउै घाउ भएछ पाण्डु, के भएको रहेछ कान्छालाई?
त्यही त भने घाउ नै घाउ रहेछ ल, के भयो होला?
खोइ काकी, अब मलाई नि के थाहा त। अब मुखिया बाले अब खबर त छोड्नु भएको थियो, अब म पनि यसो गाउँतिर डुल्दै थिएँ, अब यो त पुरै लडिरहेको रहेछ, अनि मैले यसलाई लिएर आएको यहाँ।
कान्छा, ए कान्छा, होइन के भयो तँलाई? ए आमा, के भयो कान्छालाई? कसले के गर्यो? तपाईँहरू त सबैजना अघिदेखि यहीँ हुनुहुन्थ्यो त। ए मुखिया बा, केही त भन्नु न, कसले के गर्यो मेरो कान्छालाई? ए कान्छा, उठ न उठ।
पक्न पक जेठा, नकरान, हेर काहीँ लड्न पनि सक्छ क्या भाइ, अब कुटैकै अर्काले गरे भन्ने मात्रै नसोच्न, बाढी पहिरो यत्रो गइरहेछ, जे भएको छ अहिले चाहिँ यो भिडभाड नगर, यसलाई भित्र लगेर तातपानी सेकाइ उ गरे गर, भित्र लगेर।
ए ल जाउँ जाउँ साइली, ल भित्र लिएर जाउँ, तात पानीले सेकाउँ।
हो ल ल, उठ उठ कान्छा उठ, बिस्तारै गर्नु न मेरो भाइ, लड्ला फेरि।
म पनि के अरे गएर त्यहाँ कान्छीलाई के अरे दबाई पानी लिएर आउँछु। ल पाण्डु, तँ पनि अब छिटो मिठो मान्छे, अलिक चाँडै कुदेर जाएर कासुदीलाई के अरे लु कान्छोलाई यस्तो घाउचोट लागेको छ भनेर लिएर आइज। म पनि बिस्तारै गएर गाउँतिर सबै शोक मानिरहेछन्, कान्छो कहाँ गयो कान्छो कहाँ गयो, गाउँ गीत चलिरहेछ, कान्छो घरमा आयो है भनेर सबैलाई सुनाइदिन्छु। तँ चाहिँ कुदेर जा छिटो मिठो मान्छे, कासुदीलाई लिएर आइज।
रमिला, के भएको होला त्यो बाबुलाई है?
त्यही भने दिदी, बिचरा त्यो कान्छालाई के भएको होला त? न झगडा गरेको पो हो कि? अब मुखिया बाले त भन्दै हुनुहुन्थ्यो पहिरो आयो भनेर, न त्यो सगरमाथामा जाँदाखेरि गाडीले केही हान्यो कि के भयो होला। बिचरा तिनीहरूलाई भाउ पनि अब यहाँ हुनुहुन्न, अब गरिब छन्, कसरी उपचार गर्छन् होला। दिदी तपाईँ र म मिलेर सहयोग गरौँ है। बिचरा साइली पनि साह्रै टेन्सनमा छिन्, रोइराखेकी छिन्, के गर्नु, हामीलाई पनि रुनु मन लाग्छ, हाम्रो पनि छोरै हो, साइलीको छोरो र हाम्रो छोरो एउटै होइन त दिदी।
त्यही त भने। जाउँ रमिला, हामी जाने अब।
जाउँ दिदी जाउँ है, आउनु।